नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। सबभन्दा पहिला महानायकको नरसिंह सन्देश।
हाम्रो चलचित्र नरसिंह जेठ 9 देखि लाग्दैछ, नजिकको हलमा गएर हेर्नुहोला।
दर्शकवृन्द, राजेश हमालले नेपाली सिनेमालाई बोकेर यहाँसम्म ल्याइ पुर्याउँदाखेरि नेपाली सिनेमा इन्डस्ट्रीमा एक दशक अगाडि केही सिनेमा कर्मीहरूको इन्ट्री भयो र उनीहरूले नायक राजेश हमालले के चाहिँ गरे, सधैँ एउटै खालको फिल्ममा काम गरे, नयाँपन के दिए भनेर आलोचना गरे, कति ठाउँमा त अन्तर्वार्ता पनि दिए। यस्तो लाग्थ्यो उनीहरू आएपछि नेपाली सिनेमा इन्डस्ट्रीमा कायल पलट हुनेछ, नेपाली सिनेमा इन्डस्ट्री एकाएक विश्व बजारमा चम्कनेछ। राजेश हमालले त केही गरेकै थिएनन्। तर आज हेर्नुहोस् त, नेपाली सिनेमा इन्डस्ट्रीमा हामी चाहिँ भयङ्करै गर्छौँ, खत्रै गर्छौँ भनेर आएकाहरू पनि दुई तिनवटा कथामा अल्झिरहेका छन्। नाम चलेका भनौँ या महँगो बजेटमा काम गर्ने कलाकार, निर्माता, निर्देशक, हामी फरक धारका एक्स्ट्रा भन्नेहरूले पनि उही फरक फरक केही काम गरेका छैनन्, उही दुई तिनवटा कथामा काम गरेका छन्। यो कुरा त दयाहाङ राईले नै हामीसँगको अन्तर्वार्तामा बताइसकेका छन्। कुनै बेलामा राजेश हमालले एउटै प्रकृतिको फिल्म खेले, उस्तै गरे, हे भने त्यही मात्रै गरे भन्नेहरूले 10 वर्षमा सिनेमा इन्डस्ट्रीलाई चाहिँ लगे चाहिँ कहाँ? कहीँ न कहीँ उनीहरू पनि जे चलेको छ त्यसकै फलो गर्दै गर्दै हिँडिरहेका छन्। अझ आफैले खेलेका सिनेमा हेऱ्यो भने पनि अवस्था त्यही नै छ। भनेपछि राजेश हमाललाई गाली गर्नेहरूलाई मेरो आग्रह, मेरो सुझाव छ, गाली गरेर मात्रै हुँदो रहेनछ, आफूले पनि नयाँ चिज दिन सक्नु पर्दो रहेछ। आफू पनि त्यही ढर्रामा, त्यही पथमा, त्यही बाटोमा हिँड्नु छ भने महानायकले यत्रो योगदान गरेर काँधमा बोकेर यहाँसम्म ल्याएको सिनेमा इन्डस्ट्रीमा तपाईँहरूले आज जुन जस पाइरहनु भएको छ त्यसमा राजेश हमालले बोकेर नल्याइदिएको भए वा अरू केही कलाकारले बोकेर नल्याइदिएको भए आज सिनेमा इन्डस्ट्री यहाँ हुने थिएन र गर्वले छाती फुलाउँदै मेरो रेट त 30-40 लाख भनेर तपाईँहरूले भन्न पाउनुहुन्थेन। त्यस कारणले गर्दा महानायकले कुनै समयमा नेपाली सिनेमा इन्डस्ट्रीलाई के गरे, एउटै चिज मात्र दिए भन्नेहरूले आज आफैले सिनेमा इन्डस्ट्रीको लागि के चाहिँ दिए, सिनेमा इन्डस्ट्रीमा के नयाँ कुरा गरे, सिनेमा इन्डस्ट्रीमा नयाँ चिज के ल्याए, प्राविधिक कुराभन्दा बढी विशेष गरी कथा भन्ने शैलीमा हामी एउटै कथामा बगिरहेका छौँ। हरेक सिनेमा हेर्न जानुहोस् त उस्तै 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 लाग्छ, हिजो हेरे जस्तो लाग्छ। हामीले चाहिँ नयाँ के गर्यौँ त? मेरो प्रश्न यति मात्रै हो। त्यस कारणले गर्दा अरूलाई दोष दिनुभन्दा अगाडि मैले चाहिँ के गर्न सक्छु भनेर आफैले आफूलाई प्रश्न सोध्ने बानी गर्नुहोस्, तपाईँलाई फाइदै हुन्छ। यही सुझाव सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। तर त्योभन्दा पहिला जेठको 15 गतेबाट रिलिजमा आउन लागेको चलचित्र महाभोजको महाभोज ब्रेक।
नोभेम्बर रेन, प्रसाद, प्रकाश, पूजा सार्की जस्ता सफल चलचित्रका निर्देशक दिनेश राउतको अर्को बहुप्रतीक्षित चलचित्र महाभोज यही जेठ 15 गते बिहिबारदेखि तपाईँको नजिकको सिनेमाघरमा।
दर्शकवृन्द, चलचित्र मोहरको सेटमा नायक पल शाहको भाग भाग भयो। पल शाह दौडिए, नारायणीको तीरमा बालुवामा पल शाहको भागम भाग भइरहेको छ। एकछिन यहाँ हेर्नुहोस् त।
भागो! Oh shit, यो त क्रेजी भयो।
गाई हेर्नुहोस्, आमामामा यो ठुलो पानी। ओहो, सेटमा हाम्रो सेट गयो। धुलो सेट फ्रेम सक्यो, भागो।
अब यहाँ पल किन दौडिए भन्नुहुन्छ भने नारायणीको तीरमा चलचित्र मोहरको एउटा गीतको छायाङ्कन भइरहँदाखेरि यति ठुलो हावाहुरी चल्यो कि बालुवा नै पुरै उडाएर लिएर आयो। सेटमा भागमभाग चल्यो, पल दौडिरहेका छन्, नीति शाह लौन नि यो के भयो, यस्तो त मैले देखेकै थिइनँ भनिरहेकी छन्। अब कोरस डान्सरहरू हेर्नुहोस्, प्राविधिकहरू क्यामेरा बोकेर कोही लाइट बोकेर भागिरहेका छन्। यो मौसमले पछिल्लो समयमा देशभर यो हावाहुरी चल्ने जुन एउटा मौसम आइरहेको छ, त्यो मौसमले सिनेमा छायाङ्कनमा मान्छेहरूलाई बस्न आवाजात गर्न त निकै गाह्रो परेको छ। अहिले विद्युत प्राधिकरणले पनि यही बहाना बनाएर लोड सेडिङ गरिरहेको छ, लाइन काटेको काटै छ। भनेपछि चलचित्र मोहरको सेटमा पल शाहको भागमभाग भएको छ। तर मोहरको यो गीत पनि गजब होस् हाम्रो प्रतीक्षा छ, चाँडै यो गीत रिलिज हुनेछ। सिनेमा भने साउनको 23 गतेबाट आउँदैछ। ओम प्रतीकको लेखन निर्देशनमा तयार भइरहेको यो सिनेमामा चुम्बन जङ शाहीको लगानी छ। दर्शकवृन्द, मोहरको टिमलाई शुभकामना छ। पल शाहको यो भागमभाग भइरहेको छ, भोलि हलमा पनि दर्शकहरू घरबाट भाग्दै भाग्दै हलसम्म आउन् र सिनेमा ब्लकबस्टर होस्, हामी शुभकामना भन्न चाहन्छौँ। दर्शकवृन्द, बलिउडकी आइटम डान्सर एकदमै हट गर्ल नोरा फतेही आज नेपाल आइपुगेकी छन्।
आज बिहान काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनको भव्य स्वागत गरिएको छ। नोरालाई बाजा गाजा बजाएर नेपाली आयोजकले स्वागत गर्यो। आज हायत होटलमा आयोजना हुन लागेको कन्सर्टमा नोराले आफ्ना चर्चित गीतहरूमा दर्शकहरूलाई झुमाउनेछिन्। अब नोराको त्यो डान्स हेर्नको लागि दर्शकहरू पक्कै पनि आतुर हुनुहुन्छ होला। र नेपाल आएकी नोराले नेपालमा आफ्ना थुप्रै फ्यानहरू भएको, निकै क्रेजी फ्यानहरू भएको र ती फ्यानहरूलाई भेट्नको लागि आफू एक्साइटेड भएको बताएकी छन्। एकछिन नोराको भनाइ यहाँ सुन्नुहोस्।
It is. It's my first time and it's long overdue. I've been really wanting to come to Nepal, mainly because some of my most amazing fans are from Nepal. They are the most talented artists, talented people. Anytime, any of my songs come out and we do a hashtag Dance with Nora challenge, some of the best videos that come on that challenge are from people who dance from Nepal.
Okay, we are expecting a lot of crazy fans in Nepal, right?
Yes, and I'm very excited to meet them. Yes.
So are you performing in Nepali song? Like, a lot of Nepal songs are super hit songs. So have you planned to perform on the stage?
There are, yes. I'm performing on stage, but I'm going to perform all my hit tracks, some of my Bollywood songs, some of my international songs.
Uh-huh.
But what I'm going to be doing is I'm going to be inviting some of my favorite dancers from Nepal on stage.
Okay, so this is the first time in Nepal. Most probably, your visit will also promote the tourism, right? So what kind of plans have the organizers made for you to visit on the heritage sites and any kind of things?
Yes. So we haven't discussed that yet, but I've heard that they have some interesting plans, so I'm looking forward to get briefed. But I'm just really, really excited to be here. The energy, the people, everybody's so amazing here. So thank you for the lovely welcome.
So are you planning for any kind of Nepali food, like, special like thakali or any momo kind of thing?
Did you prepare something for me?
Have you planned? I think we have been preparing. Yeah,
Okay, if you prepared something for me, then I need to try it.
sure.
I heard Nepalese food is amazing.
ल हेर्नुहोस् त, नोरा फतेही नेपालमा आएकी छन्। उनका सहयोगी डान्सरहरू, उनको टिम त हिजो नै नेपाल आइसकेको थियो, उनी भने आज बिहान नेपाल आइपुगेकी हुन् र नोराको यो कन्सर्ट भव्य रूपमा सफल होस्। करिब 2 करोड नेपाली बजेटमा नोरालाई नेपाल ल्याइएको छ। अब आयोजकले सबै तयारी गर्दा 2.5-3 करोड खर्च गरेको हुनुपर्छ। त्यो सबै चिज उठोस् र यो हायतको ग्राउन्डमा हुन लागेको कन्सर्ट सफल होस्, मेरो शुभकामना छ। नोरा फतेहीलाई नेपालमा स्वागत छ। तपाईँ पनि नोरासँगै नाच्न जाने होइन त? दर्शकवृन्द, चलचित्र लाली बजार भन्ने भएको छ। नाम सुन्दा नै लाली बजार राखिएको छ। के भन्न खोजिएकोलाई यो सिनेमाले यसको फर्स्ट लुकले पनि धेरै कुरा बताउँछ। अब लाली बजारमा यति बेला भने एम थापाको कथा र निर्देशन रहने भएको छ। सर्टकोड आर्ट्सले यो सिनेमा बनाउने भएको छ र यो सिनेमालाई विशेष गरी तपाईँले हेर्नुभयो भने रविन्द्र सिंह बानिया र म्याक्स दिपेश खत्रीले लगानी गर्दैछन्। प्रदीप भट्टराई यो सिनेमाका कार्यकारी निर्माता हुन्, जसले जात्रा, जात्रै जात्रा, महाजात्रा, महापुरुष जस्ता सिनेमा निर्देशन गरे। अब उनी कार्यकारी निर्माता भएका छन् र लाली बजार भन्ने सिनेमामा एम थापाको लगानी रहनेछ। सिनेमाको छायाङ्कन दसैँपछि सुरु हुनेछ र सिनेमाको लागि कलाकारहरू छनौट प्रक्रिया अगाडि बढाइएको छ। दर्शकवृन्द, पक्कै पनि यो सिनेमाको नाम अनुसार, यसको थिम पोस्टर अनुसार यो फिल्म गजब बन्नेछ भन्ने मेरो अपेक्षा छ। रोयल भीमसेनले यो पोस्टर तयार गरेका हुन्। लाली बजारले नेपाली सिनेमाको बक्स अफिसलाई रातै बनाओस्, लाल बनाओस्, किनकि नेपाली फिल्म मेकरहरू रातोलाई निकै नै विश्वास गर्छन्। त्यसकारण लाली बजार नेपाली सिनेमाको लागि गजबको फिल्म बनोस्, मेरो शुभकामना छ। दर्शकवृन्द, जापानमा रहेको युएनए इन्टरटेनमेन्टले नेपाली सिनेमाका चर्चित कलाकार निर्देशकहरूलाई जापान लैजाँदैछ। जापानमा मेको 25मा एउटा अवार्ड कार्यक्रम हुँदैछ। त्यस्तै गरी चलचित्र पिताम्बरको पनि सो हुँदैछ। त्यसका लागि नायक सौगात मल्ल, नायक अनुविक्रम साई, निर्देशक क्रिसा चौलागाई, नायक सलोन बस्नेत लगायतको टिम त्यहाँ पुग्दैछ। तपाईँलाई जानकारी गरौँ, यो सबै चिजको म्यानेजमेन्ट कसले गर्यो भन्नुहुन्छ भने युएनए इन्टरटेनमेन्टका उज्जवल गुरागाईले। र उज्जवल गुरागाईले नेपालका चर्चित कलाकारहरूलाई एकसाथ एउटा फ्रेममा लिएर जाँदैछन् र त्यहाँ अवार्डमा सहभागी गराउँदैछन्। जुन जापानको महोत्सव हो त्यो महोत्सवमा सहभागी गराउँदैछन्। यो महोत्सवमा जान लागेका नायक सौगात मल्लले तपाईँलाई भिडियो सन्देश प्रस्तुत गरेका छन्। यो भिडियो सन्देश यहाँ हेर्नुहोस्।
Namaste, I'm Saugat Malla. It's a true honor to be nominated for the Best Actor at the Jinseo Arigato International Film Festival 2025 for my role in Pitambar. I'm really grateful for the recognition and excited to attend the event in Nagoya on May 25th. May 25th मा यहाँहरू सबैजनासँग नागोयामा भेटौँला। Thank you so much.
नमस्ते, it's me Krisha Chaulagain.
Thank you to the Zeniso Arigato International Film Festival 2025, nominating me Best Director from the movie Pitambar. I'm truly honored, looking forward to attending the program. Hope to see you there.
ल हेर्नुहोस्, सौगात मल्ल एक्साइटेड छन्, अरू सबै कलाकार एक्साइटेड छन् र उज्जवल गुरागाईले आफूलाई सिनेमा डिस्ट्रिब्युटरमा मात्र होइन, डिस्ट्रिब्युसनमा मात्र होइन, आफूलाई कलाकारहरूको म्यानेजमेन्ट गर्न, कलाकारहरूलाई जापान बोलाउन पनि उनी निकै नै माहिर देखेका छन्। एकसाथ 4-5 जना कलाकार लिएर जान सजिलो छैन, तर उज्जवलले त्यो म्यानेजमेन्ट गरेका छन्। यसका लागि युएनए इन्टरटेनमेन्टलाई धेरै धेरै बधाई छ, किनकि युएनए इन्टरटेनमेन्ट पछिल्लो समयमा जापानको नम्बर 1 सशक्त नेपाली फिल्म वितरण कम्पनी बनेको छ। साथसाथै अब कलाकारहरूलाई पनि यो खालको ट्रिट गर्दैछ। हिजो अनमोल केसी लगायत थुप्रै कलाकार लिएर गएका थिए उज्जवल गुरागाईले। अब हेर्नुहोस् त नेपालका टप टप पिताम्बरको टिम लिएर जाँदैछ, रङ्गीका नायक सलोन बस्नेतलाई लिएर जाँदैछ। युएनए इन्टरटेनमेन्टका उज्जवल गुरागाईलाई बधाई छ। कलाकारहरू जाँदैछन् मेको 23मा, मेको 25मा आयोजना हुन लागेको एउटा फिल्म महोत्सवमा उनीहरू सहभागी हुनेछन् र चलचित्र पिताम्बरको नागोया र टोकियोको सोमा पनि उनीहरू सहभागी हुनेछन्। उज्जवल गुरागाई र उनको टिमलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, नरसिंह अवतार जुन जेठको 9 गतेबाट आउँदैछ र यो सिनेमामा लगानी गरेका निर्माताहरूमध्ये एक हुन् ध्रुव नेउपाने र ध्रुव नेउपानेले नेपाली सिनेमामा हिरो रिटर्न्समा आफैले लगानी गरेका थिए, मायावीमा लगानी गरेका थिए। आज उनले चलचित्र नरसिंह अवतारमा लगानी गरेका छन्। आखिर किन लगानी गरे, किन नरसिंह अवतार चल्छ भन्ने आधार उनमा छ। एकैछिन ध्रुवको कुरा तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
जब हामी मायावीको रिलिजको तयारीमा थियौँ त्यही बेलामा हामी स्क्रिप्ट रेडी गर्दै थियौँ। अनि मायावी त एक वर्ष रोकिएको थियो, त्यो बेलामा नरसिंहको स्क्रिप्ट भइरहेको थियो। अनि हामीले राजेश दाइलाई धेरै पटक स्क्रिप्ट लिएर गयौँ, लगभग लगभग 5-6 महिनामै उहाँलाई कन्भिन्स गराउन लाग्यो होइन। त्यसपछि स्क्रिप्ट पनि राम्रो, फेरि अब राजेश दाई आउनुभयो, यतापट्टि राज कटुवालजी, सबजना सुरुदेखि लास्टसम्मको भएपछि अहिलेको विषयवस्तु कन्टेन्टहरू स्क्रिप्ट मन परेर ल नि त अब मायावीबाट आफूले सोचे जस्तो ऊ नभए पनि नरसिंह चाहिँ एकदम राम्रो छ, अब ऊ गरौँ भनेर अगाडि बढायौँ।
दर्शकवृन्द, ध्रुव नेउपाने मात्र होइन, यो चलचित्रबाट पूर्व मिस नेपाल उषा खड्कीले पनि डेब्यू गर्दैछिन्। आज आएर यो उमेरमा उनी किन डेब्यू गर्न राजी भइन्, के कुराले उनलाई प्रभावित बनायो नरसिंह अवतारको? आउनुहोस् एकैछिन नरसिंह अवतारबाट डेब्यू गर्न लागेकी पूर्व मिस नेपाल उषा खड्कीको भनाइ पनि यहाँ सुनौँ।
पहिलो गीत पनि ट्रेन्डिङमा गयो, ट्रेलर पनि ट्रेन्डिङमा गयो। अब फिल्म कस्तो हुन्छ भन्ने ओभर एक्साइटमेन्ट हुँदैछ र एक्सपेक्टेसन पनि हुँदैछ होइन। अब दिन नजिकै आउँदाखेरि एकदमै अब ढुकढुक भइरहेछ। अब यस्तो छ, अडियन्सको तर्फबाट अब हामीलाई अडियन्सहरूले रिच गर्ने भनेको सोसल मिडिया थ्रु हो। त्यहाँ आउने मेसेजहरू हेर्दा पनि एकदमै पोजिटिभ रेस्पोन्स छ। अब हेरौँ कस्तो हुन्छ।
डर चाहिँ कतिको लागिरहेछ? किनभने नरसिंह अवतारलाई लिएर अडियन्सहरूले एकदमै धेरै हाई एक्सपेक्टेसन राखिरहेको छ होइन, त्यो एक्सपेक्टेसन मिट होला या नहोला भन्ने खालको डर चाहिँ कतिको छ राजीबाट?
अब एक्सपेक्टेसन मिट होस् भन्ने नै चाहना अनुसार काम भएको छ होइन। फेरि केही व्यक्तिहरू या केही पात्रहरूले गरेर मात्रै हुँदैन। चलचित्र भनेको एकदमै ठुलो हार्डवर्किङ काम हो। धेरै छ यसमा कुराहरू, लगानीदेखि हार्डवर्कदेखि त्यसमा खट्ने व्यक्तिहरू, स्टोरी, धेरै वर्षको काम हुन्छ कि जसलाई चाहिँ 3 घन्टामा जज गर्दा चाहिँ त्यति धेरै त्यो न्याय हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। तर पनि अब चलिआएको त्यस्तै छ। हामीले चाहिँ एउटा राम्रो इन्टरटेनिङ फिल्मी फिल्म प्रस्तुत गर्ने कोसिस गर्न खोजिरहेका छौँ र पोजिटिभ नै रेस्पोन्स आउँछ भन्ने आशा छ अहिलेसम्मको हाम्रो रेस्पोन्स हेर्दा चाहिँ, किनभने ट्रेलरमा पनि राम्रो रेस्पोन्स आयो, गीतमा पनि आयो होइन।
पक्कै पनि यी दुईको कुराले पनि तपाईलाई नरसिंह अवतारप्रतिको उत्साह अझै बढाउँछ होला। नरसिंह अवतार जुन जेठको 9 गतेबाट रिलिज हुँदैछ, दिवाकर भट्टराईको लेखन निर्देशनमा महानायक राजेश हमालको कमब्याक, राज कटुवाल, नीति शाह, सनिसा भट्टराईदेखि राजीव जङ बस्नेत, त्यस्तै गरी रमेश चन्द सोडारी, प्रशान्त ताम्राकार, निर शाह, थुप्रै कलाकार, सरोज खनाल, थुप्रै कलाकार यो फिल्ममा छन्। फिल्म विशेष बनेको छ, तपाईले हेर्न सक्नुहुन्छ। निर्माता नेउपाने र डेब्यू कलाकार उषा खड्कीको कुराले तपाईलाई अझै बढी प्रभावित बनाएको छ भने जेठ 9 गतेका लागि तयार हुनुहोस्। यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँका विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।